कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने एउटा सफल मानिसको कथन हो। र आज हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न बागलुङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर सूर्यप्रसाद पाठकलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
यो पार्टीभित्र देखिएको विवाद के हो र के का लागि हो?
यो पार्टीभित्र देखिएको विवाद चाहिँ सैद्धान्तिक विवाद पनि होइन, साङ्गठनिक विवाद पनि होइन, बिल्कुल नेताहरूको बिचको पावर सेयरिङको विवाद हो। भनेको अर्थ के हो भने यो लेनदेनमा आधारित विवाद हो। अहिले
यो कहिले टुङ्गिन्छ त? यो यतिकै चलिरहन्छ?
मलाई लाग्छ यसले राम्रो म्यासेज दिएको छैन। देशका महत्त्वपूर्ण हामीले गर्नुपर्ने केही कामहरू छन्। कोरोना भाइरस कोभिडको यत्रो प्रकोप छ, यसले सिर्जना गरेको आर्थिक समस्या छँदैछ, मानिसहरूको जनजीवन एकातर्फ अप्ठ्यारो परिस्थितिमा छ। यति बेला हाम्रो सिङ्गो पार्टी यो समस्याबाट कसरी अगाडि बढ्ने, यो समस्यालाई कसरी समाधान गर्ने भनेर ध्यान केन्द्रीकृत गर्नुपर्ने बेलामा कसलाई मन्त्री बनाउने, कसलाई कहाँको के बनाउने, को व्यक्तिलाई के बनाउने भन्नेतर्फ जुन हाम्रा बहसहरू केन्द्रीकृत भएका छन्, यसले वास्तवमा हामी जनताको म्यान्डेटभन्दा बाहिरतिर जाँदै त छैनौँ भन्ने गम्भीर प्रश्न त उब्जिएको छ।
यो पार्टी अब विभाजनको सङ्घारमा पुगेको लगभग त्यस्तै देखिन्छ नि।
मलाई लाग्छ पार्टी विभाजन त हुँदैन, तर अब पार्टीमा अहिले अलि शक्ति सङ्घर्ष चाहिँ चरम बिन्दुमा पुगेको चाहिँ देखिन्छ।
जस्तो नेकपा, तत्काल नेकपा माओवादी केन्द्र जनयुद्ध मार्फत राज्यसत्ता कब्जा गर्ने भनेर हिँडेको विचार बोकेको सैद्धान्तिक बोकेको पार्टी हो। नेकपा एमाले, तत्कालीन नेकपा एमाले भनेको जनताको बहुदलीय जनता अङ्गीकार गरेर हिँडेको पार्टी। यो दुईटा पार्टीको एकीकरण नै ठिक थिएन भन्छ नि आम कार्यकर्ताहरू।
मलाई लाग्छ त्यति बेला एउटा मुलुकको आवश्यकता थियो, किनभने हामीले स्थिरता दिनुपर्ने थियो, हामीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख मुलुक निर्माण गर्नुपर्ने थियो र हामी एउटा के निष्कर्षमा आइपुग्यौँ भने माओवादीले हिंसात्मक विद्रोह परित्याग गरेर शान्तिपूर्ण राजनीतिकमा अवतरण गरिसके पछाडि जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको जुन सिद्धान्त छ त्यसको पेरिफेरीमा माओवादीको राजनीति घुमिरहेकै थियो। यतातर्फ भने नेकपा एमाले, तत्कालीन नेकपा एमालेलाई पनि एउटा बलियो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने आवश्यकता थियो। त्यसकारण समयको माग अनुसार यो एकता भएको हो र यसलाई सही ढङ्गबाट अगाडि बढाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। एकता गर्नु नै गल्ती थियो या एकता नै त्रुटिपूर्ण थियो भन्ने मेरो निष्कर्ष छैन।
त्यो पार्टी विभाजन हुन्छ कि हुँदैन? यहाँ त एकदम अप्ठ्यारो स्थितिमा अब आम कार्यकर्ताहरू धेरै चिन्तित छन्।
मलाई लाग्छ पार्टी विभाजन हुँदैन, किनभने यसको पछाडिको एउटा मेरो लजिक छ। यो हाम्रो पार्टीमा अहिले कुनै सैद्धान्तिक मतभेद होइन, त्यस कारणले सैद्धान्तिक मतभेद नभइसक्ने पार्टी विभाजन गर्ने कुरो त्यसलाई जस्टिफाई गर्ने कुरो सजिलो छैन। के का लागि पार्टी विभाजन भोलि जस्टिफाई गर्नु पर्दैन। हुन त एउटा समस्या छ, नेपाल कम्युनिस्ट आन्दोलनको सिङ्गो इतिहास तपाईँले हेर्नुभयो भने पहिला नेताहरूका बिचमा व्यक्तिगत टकराव हुन्छ, त्यो इगोमा परिणत हुन्छ र त्यो इगोलाई सैद्धान्तिक लेपन दिँदै कार्यकर्तालाई विभाजित गर्ने खालका प्रयत्नहरू विगतमा पनि भएका हुन्। तर यसपटक के लाग्छ भने हाम्रो पार्टीमा महाधिवेशनको निर्णय नभएसम्म अथवा महाधिवेशनको प्रारम्भमा पार्टीले वैचारिक बहस खुला नगरेसम्म वैचारिक बहसमा नउत्रिने, जनताको जनवादलाई मानेर जाने, महाधिवेशन जाने भन्ने र दुईटा अध्यक्षको सहमतिमा पार्टी सञ्चालन गर्ने भन्ने जुन निर्णय भएको छ तदनुरूप नै हामी अहिले अगाडि बढेर जाँदा नै उपयुक्त हुन्छ। त्योबाट हामी बाङ्गोटिङ्गो जान थाल्यौँ भने त त्यसले पार्टी एकताको स्पिरिट चाहिँ बोक्दैन।
अब जस्तो अहिले नेकपाले चैत्र 25 देखि 30 गते काठमाडौँमा एकता महाधिवेशन गर्ने भनेर निर्णय गरेको छ। पार्टीको विवाद यत्रो चरम चुलीमा पुगेको छ, पार्टीका एकीकरण प्रक्रियाहरू पनि टुङ्गिसकेको अवस्था छैन, कोरोनाको यत्रो महामारी छ भने चैतमा महाधिवेशन हुने कुरा कतिको सम्भव छ?
यो त वास्तवमा पार्टीको प्रमुख कार्यकारी अध्यक्षज्यू, जसलाई पार्टीमा दुई हाम्रो पावर सेयरिङ भयो, स्थायी कमिटीको बैठकले के भन्यो भने सरकारको काममा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ केन्द्रित हुने, पार्टीका सबै कामहरूमा आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड केन्द्रित हुने भने पछाडि पार्टीका कामहरू गतिविधिलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने कार्यकारी अध्यक्षको भूमिका हो भन्ने मलाई लाग्छ। यसको उपयुक्त प्रश्नको जवाफ चाहिँ दिने व्यक्ति म चाहिँ परिनँ, तर मलाई के लाग्छ भने आफूले जहाँ जहाँ जिम्मेवारी हो, परिभाषित जिम्मेवारी, हामी त्यही दायराभित्र रहेर आफ्ना भूमिकाहरू सो गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा हाम्रो पार्टीभित्र अहिले सत्ता सङ्घर्षमै बढी चाहिँ हानाथाप भएको कारणले गर्दाखेरि अलिकति स्थिति चाहिँ चिन्ताजनक हो।
यो प्रधानमन्त्रीलाई घेराबन्दी गर्नुपर्ने कारण के हो?
त्यहाँ विभिन्न खालका इन्ट्रेस्टहरू होलान्। मलाई के लाग्छ भने एक मेरो चाहिँ यसमा भनाइ के हो भने ठिक छ, प्रधानमन्त्रीले कतिपय सुधार्नुपर्ने कामहरू होलान्, प्रधानमन्त्रीले अझै राम्रो गर्नुपर्ने कामहरू होलान्, सारा कामहरू होलान्, तर त्यसका बावजुद पनि हामीले निर्वाचनमा गएको बेला म्यान्डेट त प्राप्त गरेको हो नि त। त्यसकारण त्यो म्यान्डेटलाई हामीले आत्मसात गर्दै प्रधानमन्त्रीले कार्यशैली सुधार्ने पर्ने कुराहरू हुन सक्लान्, सरकारले अझै राम्रो गर्नुपर्ने काम हुन सक्ला, सरकारमा व्यापक हेरफेरको काम हुन सक्ला, ती कामहरू हामी गर्न सकौँला। तर मूलत अहिले म्यान्डेटभन्दा विपरीत जानु हुँदैन। तर किन किन अब प्रधानमन्त्रीको राजीनामा नै प्रमुख रूपमा बाहिर नभने पनि भित्र चाहिँ प्रधानमन्त्रीको राजीनामा नै प्रमुख रूपमा उठाइएको भन्ने चाहिँ सुन्न आउने कुरा चाहिँ अलिक दुःखद विषय हो।
त्यही त, अब यो विदेशीहरूले पनि नेपाललाई अलिकति चासोको रूपमा लिन्छन्, विदेशी प्रभाव पनि अलिकति अन्तर्राष्ट्रिय चलखेल बढ्यो भन्छन्। अब यसै बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भनेर चाहिँ रहेका खुफिया एजेन्सी रहेको चाहिँ सामन्त कुमार गोयल आएको कुराले पनि, प्रधानमन्त्रीसँग भेटेको कुराले पनि व्यापक चर्चा पायो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अनि मलाई के लाग्छ भने नेपाल र भारतको बिचमा हाम्रो केही समस्याहरू छन्, अलिकति समस्याहरू गम्भीर प्रकृतिका छन्। फेरि पनि अहिलेको ग्लोबल पोलिटिक्समा हामी हाम्रा छिमेकी देशहरूसँग समुद्र सम्बन्धै कायम राखेर अगाडि बढ्न चाहन्छौँ। त्यसमा हाम्रो शर्त के हो भने हामी हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्छौँ, त्यो हाम्रो लागि प्रमुख हो र हाम्रो देश र हाम्रो जनता हाम्रो लागि प्रमुख हुन्। त्यस कारणले भारतीय सरकारका प्रतिनिधिहरूसँग विभिन्न खालका कूटनीतिमा हुने खालका संवादहरू हुने कुरालाई हामीले अन्यथा व्याख्या गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
पार्टी विभाजन भयो भने घाटा कसलाई हुन्छ सबैभन्दा बढी?
सबभन्दा ठुलो घाटा त देश र जनतालाई हुन्छ। मलाई के लाग्छ भने यो पार्टी विभाजन नेकपा विभाजन भएर नेकपा मात्र विभाजनसँग जोडिँदैन। यसले भोलि व्यवस्था बदल्ने कुरा अथवा व्यवस्थामाथि हमला भयो भने त्यसको जिम्मा चाहिँ कसले लिने? मेरो एउटा सधैँ प्रश्न छ यो पुस्ताको नेतृत्वलाई, उहाँले एउटा राम्रो कुरा गर्नुहुन्छ सधैँ बहस गर्दाखेरि, हामीले परिवर्तनको नेतृत्व गऱ्यौँ, हामीले लडेर ल्यायौँ, हामीले सबै चिज गऱ्यौँ भन्नु त एकदम राम्रो उहाँले ल्याउनु भएको, यसमा हाम्रो कुनै फरक मत छैन। त्यसको नेतृत्व गरेको उहाँले श्रेय उहाँलाई छ, तर यो जोगाउन नसके पनि उहाँहरूले हो नि। 15 सालको परिवर्तन किन जोगाइएन सकेन 17 सालमा? किनभने नेपाली काङ्ग्रेसभित्र चरम विवाद भयो, त्यो विवादको फाइदामा कसले खेल्यो भने दरबारले खेल्यो, जसका कारणले 15 सालको परिवर्तन हामीले 7 सालको परिवर्तन 15 सालको निर्वाचनले दिएको जनमत 17 सालमा हामीले गुमायौँ। 46 सालमा फेरि 30 वर्ष पछाडि अर्को एउटा परिवर्तन भयो, यही नेतृत्वले परिवर्तनको नेतृत्व गर्नुभयो, त्यस पछाडि जोगाउनु चाहिँ पर्दैन थियो। कसका कारणले गयो भन्न सकिला, दोष दिन सकिला, तर मूलत त्यति बेलाका तत्कालीन दुईटा दलहरूका बिचमा जुन आन्तरिक खिचलो भयो, जुन खालको सत्ता सङ्घर्ष भयो दलभित्र, त्यसको परिणाम व्यवस्था विरोधीहरूलाई मलिलो भूमि तयार भयो। त्यसको जगमा टेकेर राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले व्यवस्थामाथि हमला गरे। अहिले पनि गणतन्त्रलाई यो यस्ता खालका परिवर्तनका एजेन्डाहरू छन् संविधानमा, त्यसलाई संस्थागत गरेर जानुपर्ने हामीसँग गम्भीर चुनौती छँदैछ। त्यतातर्फ छोडेर अहिले पनि फेरि व्यवस्थामाथि नै कतै हमला हुने हो कि भन्ने चिन्ताजनक स्थिति किन सिर्जना भएको छ भने अहिले दलभित्र जुन खालका अवस्थाहरू देखिएका छन्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् चाहे नेकपा भन्नुहोस्, जो परिवर्तनका प्रमुख दलहरू हुन् तिनै दलभित्रको जुन सत्ता सङ्घर्ष खिचडीले भोलि कतै व्यवस्था विरोधीहरूलाई मलिलो भूमि तयार गर्ने त होइन भन्ने चाहिँ मेरो चिन्ता छ।
जस्तो 70 वर्ष अगाडि माओ सेतुङले एउटा गाउँमा बसेर लेखेको संविधानले आज 70 वर्षमा चीन चाहिँ महाशक्तिशाली राष्ट्र बन्यो। संविधान सबैभन्दा छोटो संविधान भएको अमेरिका, बिचमा संशोधन भयो होला अर्कै कुरा हो, आज सुपर पावर अमेरिका बनेको छ। या हाम्रो देशमा चाहिँ 15-20 वर्षमा संविधान चेन्ज हुनुपर्ने कारण के हो, के कारणले होला जस्तो लाग्छ यो?
मैले अघि भने जसले परिवर्तनको नेतृत्व गर्यो त्यो पुस्ताले परिवर्तनलाई संस्थागत गर्ने तर्फमा चुक्यो।
10 वर्ष पनि नटिक्ने संविधान।
यसको फेरि जिम्मेवारी उहाँले लिनुहुन्न। परिवर्तन हामीले गरेको त भन्नुहुन्छ, तर परिवर्तन हाम्रा कारणले गुमेको छ भन्ने कुराको रियलाइजेसन पनि हुँदैन उहाँहरूलाई। दुर्भाग्य त्यहीँनिर। अहिले पनि मलाई के लाग्छ भने सामान्यतया नेकपासँग विभाजन हुने कुरासँग को प्रधानमन्त्री बन्छ को मन्त्री बन्छ भन्नेसँग कुरा जोडिएको छैन। यत्रो जनताले अपेक्षा गरेको एउटा राजनीतिक स्थायित्वको बिचमा नेकपामा दुर्घटना भयो भने त्यसले जनताको बिचमा कस्तो खालको सन्देश दिन्छ? र अर्कोतर्फ नेपाली काङ्ग्रेस पार्टीभित्र मैले एकदम चर्म हेरिराखेको छु, त्यहाँ पनि अन्तर्द्वन्द्व अन्तर्सङ्घर्ष। त्यो भएर पार्टीहरू नै सही ढङ्गबाट अगाडि ट्र्याकमा बढेनन् भने डेमोक्रेसी जोगाउने कुरा गाह्रो हुन्छ। किनभने आधुनिक लोकतन्त्रको मेरुदण्ड भनेको पोलिटिकल पार्टी छ, राजनीतिक दल हो। र यी राजनीतिक दलमा पनि नेपालमा दुई दुई पटक तीन तीन पटक परिवर्तनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस या तत्कालीन नेकपा एमाले माओवादी केन्द्र, यी दलहरूका बिचमा यी दलहरूले यो परिवर्तनलाई संस्थागत गर्ने कुरातर्फ गम्भीरतापूर्वक लाग्नुपर्छ। यहाँ को व्यक्ति प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, कसलाई कहाँ नियुक्ति गर्ने भन्नेतर्फ अल्झियो भने फेरि व्यवस्था विरुद्ध छँदैछन् नि त। यो परिवर्तनलाई मन नपराउने देशभित्र देश बाहिर पनि त छन् नि, ती मान्छेहरूलाई खेल्ने खालको वातावरण हामीले किन सिर्जना गर्ने? र भोलि मानिलिनुहोस् यो परिवर्तन पनि गुम्यो भने यसको नैतिक जिम्मेवारी यो पुस्ताले लिने कि नलिने, हाम्रो त्यहाँनिर प्रश्न हो।
जस्तो अहिले कोभिड-19को महामारीको बेलामा स्थानीय निकायले राम्रै काम गरेको देखिन्छ होइन, तर अब प्रदेशको खासै त्यस्तै धेरै उपस्थिति जस्तो पनि देखिएन। अनि अहिले आम पब्लिकहरू, आम नागरिकहरूले के भन्न थालेका छन् भने वास्तवमा यो प्रदेश चाहिँ खारेज गर्ने हो कि यत्र 100 जना जति मन्त्री अनि यत्र पिए यत्र सांसद राख्नुभन्दा केन्द्र र स्थानीय निकाय मात्रै गर्दाखेरि उपयुक्त हुन्छ कि यत्रो खर्च हामीलाई अलिक बढन हुने हो कि भन्ने एउटा कुरा आएको छ। फेरि कम्युनिस्ट र सङ्घीयता भनेको परस्पर विरोधी कुरा हो, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने नेपालमा हामीले जुन ढङ्गले सङ्घीयता ल्यायौँ, यो सङ्घीयताको सिद्धान्तसँग मेल चाहिँ खाँदैन। किनभने म राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले सङ्घीयता दुईटा कारणले अवलम्बन गरिन्छ। एउटा जनसङ्ख्याको ठुलो छ, भूगोल ठुलो छ भने त्यसलाई प्रशासनिक व्यवस्थापन गर्नका लागि हामीले सङ्घीयताको अवलम्बन गर्छौँ। जस्तै उदाहरणको लागि भारत भन्नु होला या अमेरिका भन्नु होला। अर्को चाहिँ जहाँ जातीय द्वन्द्व छ र एउटा सर्टेन जातिको एउटा टेरिटोरीभित्र एउटा भूभागमा उसको महत्त्वपूर्ण उपस्थित छ भने त्यो जातीय द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि, तिनलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनका लागि हामीले सङ्घीयता अवलम्बन गर्छौँ। नेपालको सन्दर्भमा नेपाल न भौगोलिक हिसाबमा ठुलो हो, न जनसङ्ख्याले ठुलो हो, न नेपाल जातीय द्वन्द्वमा फसेको थियो। तर हामीले किन सङ्घीयता अवलम्बन गऱ्यौँ भने त्यति बेलाको माइन्डसेट के होला नेताहरूको भने यो एकात्मक शासन प्रणाली चाहिँ विकास भएन, सङ्घीयतामा गयो भने प्रदेशमा जाँदा या तल स्थानीय तहमा जाँदा सरकार नजिक नजिक पुग्छ र छिटो विकास होला भन्ने हिसाबले ल्याउनु भएको होला भन्ने चाहिँ लाग्छ। किनभने यो दुइटै परिवारसँग मेल नखाएर बिचमा आएको हुनाले यसका पछाडि म धेरै टिका टिप्पणी गर्न चाहन्न। तर मेरो यसमा भनाइ के हो भने नेपालको संविधानले जुन तीन चारवटा कुराहरू अङ्गीकार गरेको छ त्यसलाई हामी चलाउन सक्ने बिन्दुमा अहिले छैनौँ। त्यो भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक। यो संविधानले तोकेको ग्यारेन्टी गरेको कुराहरू यतातर्फ हामी प्रवेश गऱ्यौँ भने फेरि हामी अर्को चाहिँ समस्यामा जान्छौँ। त्यो भएर जे छ त्यसलाई हामीले राम्रो गर्दै सुधार गर्दै बरु खर्च कटौती कसरी गर्ने, त्यसको सङ्ख्या अझै घटाएर हुनसक्छ, त्यसका प्रदेशका संरचनाहरूलाई अझै घटाएर हुनसक्छ, हामी खर्च कटौतीतर्फ जान चाहिँ पर्न सक्छ। तर अब फेरि यसलाई चलाउने कुरा चाहिँ त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन।
जस्तो नेकपाभित्रको विवाद चाहिँ राजनीतिक र अपराध बीचको द्वन्द्व हो यो भन्छन् नि मान्छेहरू। जस्तो एउटा चाहिँ हत्या हिंसाको राजनीतिबाट आयो अपराध हिसाबले, एउटा चाहिँ जनताको बहुदलीय जनवाद प्रजातान्त्रिक लाइनबाट आएको पार्टी भयो, र कुन स्थापित गर्ने भन्ने कुराको झगडा हो भन्छ नि, कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ त्यतातिर प्रवेश गर्नु हुँदैन, किनभने हामीले यो द्वन्द्वदेखि धेरै कुराहरू हामीले बिहोरेर आएका छौँ। हामीले शान्ति प्रक्रिया पनि सम्पन्न गरेर केही कुराहरू बाँकी छन् सम्पन्न गरेर आएका छौँ, मिलेर संविधान निर्माण गरेर आएका छौँ। त्यो भएर हिजोको आधारमा अब भूमिकालाई विश्लेषण गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो पार्टी विभाजन भयो भने प्रचण्डको हैसियत अथवा प्रचण्डको के हुन्छ अवस्था?
मलाई लाग्छ पार्टी विभाजन हुँदा त
पार्टी विभाजन हुन्छ कि चोइटिन्छ?
मलाई लाग्छ दुइटै हुँदैन भन्ने लाग्छ मलाई। नेताले के बुझ्नुभएको छ भने यो पार्टी कमजोर हुँदा सबभन्दा बढी हानि कसलाई छ भने देश र जनतालाई त हानि छँदैछ, व्यक्तिगत रूपमा पनि उहाँहरूलाई हानि छ। यो पार्टी रहेन उहाँहरू पावरफुल पार्टीको नेता बन्ने हो, अनि पावरफुल पार्टीको नेता बन्दा न उहाँहरू प्रधानमन्त्री हुने सम्भावना हो, मन्त्री हुने सम्भावना हो, अथवा उहाँहरूमाथि जे जे खालका हिजो विभिन्न खालका छन् नि त कुराहरू, ती कुराहरूबाट चाहिँ उहाँहरू सेफ हुने कुरा हो। त्यस कारणले चाहिँ पार्टी विभाजन गरेर त सबभन्दा ठुलो घाटा त पार्टी विभाजन गर्नेलाई नै हुन्छ नि, नेताहरूलाई नै हुन्छ नि।
यो गुट चलाएर हिँडिरहने, त्यस कारणले गर्दा यसको मलाई मान्य छैन भनेर प्रधानमन्त्रीले अस्ति इन्टरभ्यूमा पनि भन्नुभएको थियो। जस्तो चाहिँ धुमाराईमा बैठकहरू पनि बसिराख्नु भएको छ। यो प्रधानमन्त्रीको इच्छा विपरीत यसरी चाहिँ यो द्वन्द्व निम्त्याउने काम किन गर्नुभएको जस्तो लाग्छ?
यो पार्टीभित्र गुटहरू त दुनियाँको पार्टी पोलिटिक्समा हुन्छ नि, तर हाम्रोमा अलिक त्यो गुटको पनि एउटा मर्यादा चाहिँ अलिकति सीमा चाहिँ कायम राख्नुपर्छ, किनभने पार्टीभित्र विचार समूह हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। अरू पोलिटिकल पार्टिजहरूमा पनि बाहिरको विदेशतिर हेर्नु पनि त्यो देखिन्छ, तर हाम्रोमा चाहिँ कस्तो भयो भने अलिक त्यसलाई चाहिँ छुट्टै पार्टी हो कि जस्तो गरी परिभाषित गर्ने, त्यस्तै खालका भेलाहरू गर्ने, त्यस्तै खालको अभिव्यक्ति दिने कुराले चाहिँ अलिकति स्वस्थ खालको भएन भन्ने चिन्ता हो।
जस्तो स्थायी कमिटीले केही समय अगाडि सरकार एकजनाले चलाउने, केपी शर्मा ओलीले, प्रचण्डले पार्टी चलाउने कार्यकारी भूमिका दिएको हो। अब चैतमा महाधिवेशनको निर्णय पनि गरेको छ। महाधिवेशन गर्नको लागि जिल्ला जिल्लामा कुद्नुपर्ने प्रचण्ड खालि प्रधानमन्त्रीलाई गएर ठुङठुङ गर्दाखेरि यो अवस्था सिर्जना भएको होइन।
अनि यसमा हाम्रो एउटा प्रश्न छ, ल सरकार त केही साथीहरूले भने जस्तो प्रभावकारी ढङ्गले सञ्चालन भएछ, त्यसको जिम्मा त प्रधानमन्त्रीले लिनु होला, अनि पार्टी नचलेको जिम्मा चाहिँ कसले लिने? त्यो पनि त गम्भीर प्रश्न हो नि। किनभने पार्टीको सङ्गठन विभाग छ, पार्टीका विभिन्न विभागहरू बनेका छन्, त्यसको पुरै कमिटी नबने पनि त्यसको नेतृत्व निर्माण भएको छ, अनि पार्टीका यत्रा गर्नुपर्ने कामहरू, साङ्गठनिक एकीकरण प्रक्रिया टुङ्गाउनु पर्ने कामहरू छन्, सदस्यता नवीकरण गर्नुपर्ने काम, यी सबै कामको जिम्मा त पार्टीको स्थायी कमिटीले के भन्नु भने तपाईँ चाहिँ सरकारमा केन्द्रित हुनुहोस् है र तपाईँ चाहिँ पार्टीमा केन्द्रित हुनुहोस् भने पछाडि पार्टीको स्थायी कमिटीको बैठक सम्पन्न भइसके पछाडि कार्यकारी अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डले त पार्टी गतिशीलताका साथ चलाउने हिसाबले उहाँले कार्ययोजना लिएर आउनु पर्थ्यो नि त।
जस्तो दुईचोटि दुई ठाउँबाट हारेर पनि माधव नेपाल प्रधानमन्त्री हुनुभयो। 22 दलको लाई जुटाएर केपी ओलीले महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको हो त्यो बेलामा प्रधानमन्त्री बनाउन माधव नेपाललाई। अब उहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो, 15 वर्ष पार्टीको महासचिव पनि चलाइसक्नु मान्छे भएको, उहाँलाई प्रधानमन्त्री हुन रहर जाएको हो कि कुनै विदेशी शक्तिले जगाइएको हो?
मलाई लाग्छ हाम्रो पार्टीभित्र माधव नेपाल र केपी ओलीको सम्बन्ध सुरुदेखि नै राम्रै सम्बन्ध हो, एकअर्कालाई सहयोग गर्दै नै उहाँहरू आउनुभएको छ र अहिले पनि धेरै कार्यकर्ताहरूको चाहना र अपिल चाहिँ के छ भने फेरि पनि यो कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि उहाँहरू चाहिँ एक भएर जानुपर्छ भन्ने धेरै कार्यकर्ताहरूको चाहना पनि बुझ्छु। त्यस कारणले यो विषयमा उहाँहरू दुवैजनाले आफैले समीक्षा गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर त्यो देखिँदैन नि, उहाँ त अब प्रचण्डको मिटिङमा बसेको बसै हुनुहुन्छ, यहाँ प्रधानमन्त्रीलाई दबाब दिएको त्यही हुनुहुन्छ।
अनि केही केही विषयवस्तुहरूमा कहिले नेता कता लाग्ने कहिले नेता कता लाग्ने हुन सक्ला, तर फेरि पनि मलाई लाग्छ माधव नेपाल जो हाम्रो पार्टीको असाध्यै परिपक्व लामो समय नेतृत्व गर्नुभएको, यो कम्युनिस्ट आन्दोलन निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको व्यक्तिले जनताको बोधले जनवाद, त्यसले सिर्जना गरेका राजनीतिक आयामहरू, त्यसले गरेको पपुलारिटी, त्यसले जितेको जनताको मतप्रति उहाँ बढी संवेदनशील हुनुहुन्छ भन्ने लाग्छ मलाई।
जस्तो यो अहिले कोभिड-19 का कारण मुलुक विश्वको अर्थतन्त्र नै चौपट छ, विश्वको अर्थतन्त्र नेपालमा नहुने कुरै भएन, उद्योग धन्दा, कल कारखाना, पर्यटन व्यवसाय, कृषि सबै चौपटै छ।
अब यसबाट माथि आउनको लागि मान्छेहरू अहिले मनोरोग पनि भइसके धेरै, यसको इम्प्याक्ट त अझै पछि देखिन्छ, मान्छेहरू आत्महत्या गर्न थालिसके, तर राज्यले कुनै पनि यो चाहिँ यसलाई सम्बोधन गर्ने गरेको प्याकेज ल्याएन भन्छन् नि, के भन्नुहुन्छ?
डेफिनेटली त्यसमा चाहिँ आंशिक सत्यता छ। मैले त्यो संसदमा पनि यो कुरा बोलेको हो। जस्तै सरकार यति बेला चाहिने जनतालाई यति बेला नै हो, जति बेला सङ्कट पर्छ त्यति बेला सरकार जनताले अभिभावकको महसुस गरेको हुन्छ, अभिभावक त खोजेको हुन्छ। हाम्रो यत्रो खालको मतलब मजौला खालका साना उद्योगहरू छन्, तिनीहरूलाई हामी तत्काल राहत दिन सक्थ्यौँ। हामीले त यो पनि भन्यौँ, गरिबीको रेखामुनि रहेका जति छन् त्यो हामीले तथ्याङ्क निकाल्न समय लाग्छ, निकाल्न सकिन्छ। कम्तीमा तिनीहरूलाई ल ठिकै चामल त दिनु होला, दाल त दिनु होला, तर औषधि दिनको लागि पैसा त दिनुपर्छ नि। धेरै देशहरूले यस्तो मोडल गरेपछि हामीले त्यति बेला संसदमा बोलेको कुरा पनि के हो भने कम्तीमा केही न केही आर्थिक प्याकेज जनतालाई दिउँ जो दैनिकी जीवनसँग लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। त्यसकारण नागरिकको जीवन बाँच्ने कुरा, बचाउने कुरा सबभन्दा प्रमुख काम हो। ठिक छ, बाटा बनाउला, पुल बनाउला, रेल ल्याउला, पानी जहाज ल्याउला, यो पछाडिको कुरा हो। किन हामी त गम्भीर परिस्थिति आइयो नि त अहिले। अहिले त हाम्रो काम भनेको के हो भने योभन्दा पनि महत्त्वपूर्ण काम त मानिसको जीवन रक्षा गर्ने कुरा हो। त्यो जीवन रक्षा गर्ने भनेको के हो भने PCR test मात्रै गरेर या कोरोनाको सङ्कटलाई औषधि उपचार मात्रै दिएर त जीवन रक्षा त हुँदैन। त्यो एउटा पार्ट हो। सँगसँगै त्यसले तपाईँले समस्या सिर्जना गरेर आज मान्छेहरू सुसाइड गर्न पर्ने स्थिति खालको, आज मान्छेहरू भोकभोकै बस्न पर्ने खालको स्थिति पो छ कि त्यतातर्फ हामीले अध्ययन गरेर छिटोभन्दा छिटो मलाई के लाग्छ भने फेरि पनि हामीले एउटा राहत प्याकेज घोषणा गर्नै पर्छ।
जस्तो अब अदालत निष्पक्ष पारदर्शी भएन, जस्तो प्रधानमन्त्री समृद्ध मुलुक सुखी नेपालीको नारा बोकेर हिँड्नुभएको छ, विकासका योजनाहरू आएका छन्, अदालतले कतिपय ठाउँमा रोकिदिएको छ, त्यसले गर्दा विकास निर्माण विकासको गतिलाई चाहिँ रोकियो भन्ने कुरा पनि गएको छ। अनि अदालत चाहिँ अलिकति यो निष्पक्ष भन्दा पनि अलिकति गाइडेड भयो कि भन्ने कुरा छ, अनि बिचौलाहरूको अलिकति बढी भूमिका बढ्यो भन्ने चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
नेपालको न्याय क्षेत्रमा व्यापक रिफर्मको जरुरी छ भन्ने कुरा त आम नागरिकले भनिसक्छन्। जस्तै एनसेल प्रकरणदेखि भन्नुहोस्, अरू कुराहरू भन्नुहोस्, र कहिलेकाहीँ अदालतले भावनामा निर्णय गरिदिन्छ। हाम्रो वास्तविकता पनि हेर्नु पऱ्यो नि, हाम्रो वास्तविकता के हो भन्ने कुरातर्फ हामी जानु पऱ्यो। जस्तै एउटा कुरा प्रसङ्ग निक्लिएको छ, अन्त यो अदालतको विषयसँग जोडिँदैन। नेपालमा अहिले सबभन्दा दुई तिनवटा समस्या हेर्नुहोस्। एउटा भुसिया गोरुको समस्या, एउटा बाँदरको समस्या, अब एउटा अर्को चाहिँ तपाईँको यो अब पशुपन्छीको के अरे यो पशुहरूको पनि समस्या सिर्जना भयो। अब हाम्रो एउटा नगरपालिकाले चाहिँ कुकुर मार्छु भनेर, किनभने भुसिया कुकुर काम छैन भनेको त्यहाँ एनिमल राइट साइड कतातिर हस्ताक्षर भएको छ, केही मार्न नपाइने, केही गर्न नपाइने। अनि किन रहेछ भने युरोपतिर त के रहेछ भने युरोपमा बिरालो पाल्नुभयो भने तपाईँ रजिस्टर गर्नु पऱ्यो, कुकुर पाल्नुभयो भने रजिस्टर गर्नु पऱ्यो, बेला बेलामा डक्टरलाई देखाउनु पऱ्यो, अनि त्यहाँ एनिमल राइटले काम गर्छ, नेपालमा एनिमल राइटले काम गर्छ। त्यस कारण कहिलेकाहीँ हाम्रा अदालतकारीहरू न्यायाधीशहरू पनि भावनामा त्यो गुगलमा हेरेर हो कि बाहिरको देखेर हो कि त्यस्तो खालको निर्णय गर्दैन। हाम्रो अवस्था के हो भन्नेतर्फ हामी जानुपर्छ। हामी मुलुकको वास्तविक रियलिस्टिक हुन सकिएन भने भावनामा काम गर्दैन। त्यो भएर कहिलेकाहीँ हामीले भन्छौँ नि संविधान त हामीले कतिपय त भावनामै लेखेर आएर रहेछौँ त। स्वच्छ हावा खाना पाउने नागरिकको अधिकार भनेर संविधानमा लेखेर आउँ, तपाईँ एउटा मान्छे कोर्टमा च्यालेन्ज गर्न गयो भने के हुन्छ? रोजगार पाउने नागरिकको नैतिक अधिकार भनेर लेख्नुभयो, अहिले नेपालमा बेरोजगार सङ्ख्या कति छ? भोलि त्यो मान्छे कोर्टमा च्यालेन्ज गर्नु भने के हुन्छ? त्यो भएर यस्ता कुराहरू गर्दाखेरि हामी रियलिस्टिक आउनुपर्छ। कता कता हामी केबाट प्रभावित भएर हो हामीले त्यो खालका निर्णयहरू गर्न सकेका छैनौँ। र अदालतको सन्दर्भमा मैले धेरै टिका टिप्पणी गर्छु, यति भन्न सकिन्छ आम जनताले जुन सम्मानपूर्ण ढङ्गबाट हेर्नुपर्ने हो, कता कता अदालतका निर्णयहरूले गर्दाखेरि जनताको मन जित्न नसकेको भन्ने अनुभूति चाहिँ भएको छ र त्यसलाई चाहिँ आवश्यक रिफर्म जरुरी छ भन्ने लाग्छ।
जस्तो म यही विषयलाई जोडेँ, आम नागरिकहरू के भन्छन् भनेदेखि हस्पिटल, अदालत र प्रहरी प्रशासन कहिले पनि जानु नपरोस् भन्छन्। यो यिनीहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ यो किन गुमायो होला यो?
अनि नेपालको सन्दर्भमा मलाई एउटा पनि भनाइ छ, 62-63 सालको जनआन्दोलनलाई हामीले क्रान्ति भनेर परिभाषित गरेर आयौँ। तर मैले बुझेको क्रान्तिको परिभाषा के हो भने मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, होल स्ट्रक्चर चेन्ज हो, होल माइन्डसेट चेन्ज हो, होल इन्स्टिट्युसनमा रिफर्म हो। हामीले चाहिँ नेपालका इन्स्टिट्युसनसँग, दरबारसँग त हामीले सम्झौता गरेनौँ, सम्झौता सङ्घर्ष गरेनौँ, त्यसलाई फालिदियौँ। तर त्यसैको पेरिफेरीमा हुर्केका आएका संस्थाहरूसँग हामीले कहीँ न कहीँ कम्प्रोमाइज गऱ्यौँ। त्यसैको परिणाम आज हामीले किन स्मुथली काम गर्न सकेनौँ? कर्मचारी क्षेत्रमा तपाईँले समस्या हेर्नुभयो भने कति विकराल समस्या छ। हामीले ती ती ठाउँमा हामीले रिफर्म गर्नु पर्थ्यो, हामी यहीँनिर चुकिरहेका छौँ। अहिले पनि हामीसँग झन्डै झन्डै 2/3 नजिकको मेजोरिटी छ भन्ने कुरा त छ, तर हामीले एउटा पनि कर्मचारी अहिले हटाउन किन सक्दैनौँ? आजभन्दा 25-30 वर्ष पहिले तपाईँले एउटा कर्मचारी भर्ना गर्नुभयो, थाहै गराउनु भयो, उहाँ टेक्नोलोजीसँग अपडेट पनि हुनुहुन्न, अहिलेको कन्टेम्पोरेरी इस्युजहरूसँग उहाँले ट्याकल गर्न पनि सक्नुहुन्न, तर तपाईँले उहाँलाई हटाउन पनि सक्नुहुन्न। यस्तो खालको हामीले संरचनाहरू नबदलेसम्म हामी कसरी काम गर्न सक्छौँ? अहिले पनि तपाईँ एकदम ट्यालेन्ट मान्छेहरू बाहिर बसिरहेछ, काम गर्ने अवसर छैन, तर तपाईँ कर्मचारीको हजारौँ सङ्ख्या थाहै गरिदिनु भयो। अब थायी कर्मचारीहरू त एकचोटि तपाईँको त्यहाँ नियुक्ति लिएपछि त बरु हामी त 5-5 वर्षमा जाने आउने हुन्छ, उहाँहरू त त्यहाँ त बसिराख्ने स्थिति बन्दो रहेछ। त्यो भएर यो कर्मचारीको जुन थायी संरचना निर्माण हो, थायी संरचना चाहिन्छ, तर जुन खालको अहिले संरचना हामीले बनाइरहेको छौँ नि कर्म, योमा व्यापक रिफर्म नगरेसम्म, ट्यालेन्ट मान्छेहरू हायर गर्ने वातावरण नभएसम्म र काम नगर्ने मान्छेहरू अल्छीहरूलाई बिदा नगरेसम्म त मुलुक बदल्ने कुरा त एकजना प्रधानमन्त्री भने कसरी हुन्छ? हो, यहाँनिर रिफर्म गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
जस्तो कर्मचारीहरू के भन्छन् भनेदेखि पोलिटिसियनहरूले दबाब दिएका कारणले हामीले काम गर्न सकेनौँ भन्छन्, पोलिटिसियनहरू ब्युरोक्रेसीले यो मुलुक बिगारो भन्छन्। यो बिगारेको कसले कसलाई हो भन्नुहोस् त?
मलाई के लाग्छ भने पोलिटिसियन पनि केही समस्या त होलान्, तर मूलत कर्मचारी सेक्टर चाहिँ जाँगरिलो देख्थिनँ मैले। र जाँगर हुन्छ नि, देश बनाउनुपर्छ, मेरो पनि दायित्व, मेरो पनि कर्तव्य हो। जनताले ट्याक्स तिरेको पैसाबाट मैले जान बच्चा पालेको छु, मेरो बाबाआमाको औषधि उपचार गरेको छु, त्यस कारण म जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने भावना हुनु पर्दैन। खालि भोलि भनेको छ, भोलि भनेको छ, अल्छी गरिरहेको छ, टारेको छ, सिंहदरबारभित्र फेसबुक र युट्युब चलाएर बसेको छ, पत्रपत्रिका पढेर बसेको छ, त्यहाँनिर त परिवर्तन देखिँदैन। अनि एकजना प्रधानमन्त्री खास गरिकन पोलिसी निर्माण या मा प्रधानमन्त्रीको भूमिका हुन्छ, संसदको भूमिका हुन्छ, तर त्यो पोलिसीलाई कार्यान्वयन गर्ने त कर्मचारी हो नि त, उसले किन कार्यान्वयन नगरेको?
कर्मचारी हो, सबै ठाउँमा त जान सक्ने कुरो भएन।
त्यो त एजेन्सी हो नि एउटा, हो त्यो एजेन्सीले किन कार्यान्वयन नगरेको? हामीले वैशाखमा के अरे जेठ 15 बजेट ल्याउँछौँ होइन, आज तपाईँ कति हो मङ्सिर आउनु थाल्यो होइन, जेठ 15मा बजेटले घोषणा गरेका कार्यक्रमको अहिले पनि कार्यविधि किन भन्दैन?
अहिलेसम्म टेन्डरै लागेको छैन नि, किन लाग्दैन?
टेन्डर किन जाँदैन?
साउन असार साउनको पहिलो हप्तामै लगाउनु पर्ने हो नि।
अनि किन जाँदैन? यो काम गर्ने एजेन्सी कुन हो?
त्यो त कमिसनको चक्कर होला नि त।
अनि तपाईँ त्यहाँ रिफर्म गरौँ, कर्मचारीका ट्रेड युनियन अब यसरी नगरौँ है, अब यत्रो परिवर्तन आइसक्यो, एउटा आधिकारिक ट्रेड युनियन बनाउनुहोस्, दलै पछिका ट्रेड युनियन नबनाऊ भन्दा महाभारत छ, होइन हामीले त्यहाँ राजनीति गर्न पाउनुपर्छ भन्छ।
कर्मचारीहरू
अनि कर्मचारी नेता हुन थालेपछि अनि समस्या हुँदैन। हामी कर्मचारी बन्ने नेताहरू जो जनताबाट निर्वाचित भएर आएका छौँ, अनि जो कर्मचारी हो त्यो नेता बनेपछि समस्या सिर्जना हुँदैन। त्यस कारणले आफ्नो परिभाषित जिम्मेवारी गरौँ। हामीलाई दायित्व के छ भने हामी त प्रत्यक्ष एकाउन्टेबल हुनुपर्ने। मेरो निर्वाचन क्षेत्रमा काम नभएको कुरा कुनै कर्मचारीले दोष लिनु पर्दैन, त्यसको दोषको भागीदार त म हो। भोलि निर्वाचनमा मलाई जनताले धोबी चुटाइ गरिदिन्छ मैले काम गरिनँ भने, उसले त कुनै जिम्मा लिनु पर्दैन, तर ऊ त मक्ख छ। त्यस कारण हामीले कति कहाँ पोख्ने क्या यो पीडा, यस्तो यस्तो पीडा छ त्यो सेक्टरमा। धेरै पटक भनियो, म कतिपय सिंहदरबारमा जान्छु, म एकदम तपाईँलाई फ्रेङ्कली कुरा गर्छु, म सिंहदरबारमा धेरै पटक जान्छु।
प्रत्यक्ष निर्वाचित भएको सांसदलाई त झन् पीडा छ,
मैले प्रत्येक कर्म सबैलाई त नभनौँ, तर अधिकांश ड्युटी आवरमा अधिकांश कर्मचारीहरू कि अनलाइन खबर पढेको देख्छु मैले, कि युट्युब हेरेको देख्छु, कि फेसबुक हेरेको देख्छु। मैले धेरै पटक संसदमा नि भने, बाहिर मिडियामा भने, कम्तीमा सिंहदरबारभित्र यो कुरा ब्यान गरिदिउँ, अफिसियल फेसबुक मात्रै खोल्न दिउँ, अफिसियल इमेल मात्रै लगइन गर्न दिउँ, र यस्ता खालका कुराहरू बन्द नगर्ने हो भने त पुरै तपाईँको त्यहाँ त फेसबुक खेलाएर बसिरहेको छ ड्युटी आवरमा। कल्पना गर्न सकिन्छ?
कामै गर्दैन, कामै गर्दैन।
कल्पना गर्न सकिन्छ? हामी त अलिकति बाहिर बसेर देखेर आएको, त्यहाँको सिस्टम पनि बुझेको हुनाले यो त अकल्पनीय विषय हो। तर यस्तो गर्दा पनि यहाँ छुट्छ। अनि मैले अघि नै भने नि, हजारौँ कर्मचारी थाहै भनेर थुपार्नु भएको छ, राख्नुभएको छ, ऊ आफ्नो टेक्नोलोजीसँग अपडेटै गर्दैन, अहिले पनि उसको त्यहीँ फाइल बोकेर मात्रै हिँड्ने खालको स्थिति छ। यसो भन्दा कर्मचारी साथीहरूलाई पिर पर्ला, तर मैले वास्तविक कुरा बोलेको हो कि त्यहाँ पनि राम्रो काम गर्ने साथीहरूलाई म सम्मान गर्दै यो खालको संरचनामा सुधार नगरेसम्म हामीले खास परिवर्तन जनतालाई दिन सकिँदैन। यसमा यत्रो बहुमत प्राप्त सरकार किन काम गरिरहेको छैन भन्ने पनि मेरो पनि प्रश्न।
जस्तो तपाईँले डाक्टर साहब मलाई बताइदिनुहोस् कि अहिले अब सिङ्गो पार्टी सिङ्गो नेतृत्वलाई तपाईँले दिने सुझाव के हो?
मैले दिने सुझाव त के हो भने, म जस्तै धेरै कार्यकर्ताहरूले सुझाव दिने के हो भने, पहिलो कुरो नेताहरूको बिचमा जुन खालका असमझदारी देखिएका छन्, पार्टीमा जुन खालका गतिरोधहरू देखिएका छन्, जुन खालका समस्याहरू छन्, त्यो फेरि संवाद मार्फतै यो समस्यालाई समाधान गरौँ र पार्टीलाई एकीकृत बनाएर लिएर जाउँ। पार्टीको महाधिवेशन तलमाथि होला, महाधिवेशन छिटोभन्दा छिटो गरौँ, महाधिवेशनले वैचारिक कुराको निरूपण गरौँ, किनभने अहिले हाम्रो पार्टीको विचार के हो भन्ने कुरामा अलमलै छ। पार्टीले वैचारिक बहस खुला नगरेसम्म भाग नलिनु भनेको कारणले हामी चुप लाएर बस्यौँ। पहिलो कुरो वैचारिक निरूपण हुन जरुरी छ, त्यसमा के गर्ने त्यसको निरूपण गरौँ। हामी फेरि स्थानीय तहको निर्वाचनमा जाँदैछौँ, त्यस कारणले छिटोभन्दा छिटो पार्टीका नेताहरूका बिचका जुन खालका यी समस्याहरू छन् यिनलाई समाधान गर्नुहोस् र पार्टीलाई ऐक्यबद्धता बनाएर लिएर जानुहोस्। किनभने यो पार्टी विभाजन भयो भने बाई the way विभाजन हुन्छ जस्तो मलाई त लाग्दैन, तर भयो भने यो परिवर्तन पनि जोगिन्छ कि जोगिँदैन ठेगान छैन र यो सबै कुराको अपजसको भारी फेरि तपाईँहरूले बोक्नुपर्छ। त्यस कारण यत्रो परिवर्तन गर्नुभयो, यत्रो परिवर्तन नेतृत्व गर्नुभयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो, जिन्दगीभर तपाईँहरूलाई सम्झिन पाऊँ। तर पार्टी तलमाथि भयो, दुर्घटना भयो भने त अनि तपाईँलाई कार्यकर्तालाई सम्झिन्छ नेताहरूलाई। त्यस कारणले अहिले व्यक्तिगत स्वार्थभन्दा नि देशको स्वार्थको हितमा हामीले काम गर्नु ठिक छ। व्यक्ति त हामी लोकतन्त्र प्रक्रियाभित्र छौँ। भोलि ल सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म अब न कार्य अध्यक्ष हुने न प्रधानमन्त्री हुने हो भनेपछि अरू नेताहरू जो त्यो लाइनमा हुनुहुन्छ, जसलाई हुने इच्छा छ, अझै राम्रो गर्छु म केपी ओलीले भन्दा राम्रो गर्छु भन्ने पनि होला, सोचाइ होला, उहाँहरू केही समय पर्खिन के बिग्रिन्छ?
पार्टीको काममा लागेको हो नि त,
त्यो 2 वर्ष पर्खिन के बिग्रिन्छ? 2 वर्षमा के नै अब त्यो मतलब आएर चमत्कारी परिवर्तन हुन्छ र? 2 वर्षमा अर्को व्यक्ति आएर तपाईँ चमत्कारी परिवर्तन हुन्छ भने ठान्नु भएको छ र?
केही हुनेवाला छैन,
भनेपछि त अनि किन तपाईँको यो हतारो गर्नु पऱ्यो? ल प्रधानमन्त्रीले 2-3वटा काम गल्ती गरेको भए हतारो गर्दा पनि हुन्थ्यो, राष्ट्रियताको सन्दर्भमा प्रधानमन्त्रीले कमजोरी गरेको भए हतारो गराए पनि हुन्थ्यो, लोकतन्त्रको आधारभूत मूल्य मान्यतामाथि प्रधानमन्त्रीले भत्काउन थालेको भए पनि हतारो गराए भए हुन्थ्यो, प्रधानमन्त्रीको कार्यशैलीले लोकतन्त्रलाई खतरा छ भन्ने कोही निष्कर्ष छ र?
छैन।
प्रधानमन्त्रीको कार्यशैलीले प्रधानमन्त्रीले गरेको कामको तरिकाले राष्ट्रियतामाथि कुनै आँच आउने कुरा भएको छ र?
झन् राम्रो भएर गएको छ राष्ट्रिय स्वाधीनताको कुराहरू। त्यस कारणले किन प्रधानमन्त्री हटाउने भन्ने कुरा पनि जस्टिफाई गर्नु पर्ने होला। कहिलेकाहीँ नेताले भनेका कामहरू नभएका होलान्, कहिलेकाहीँ समकालीन नेताहरूका चित्त नबुझेका होलान्, चित्त फाटेका होलान्। ती चित्त फाटेका कुरा, चित्त नबुझेका कुराहरू बसेर मिलाउनुहोस्, तर यो पार्टीलाई एकीकृत राखिदिनुहोस्। यो पार्टीलाई एकीकृत राखिदिनु भयो भने अर्को पुस्ताले समाजवादको आधार तय गर्नेतर्फ अगाडि बढ्छ। तर यो पार्टी दुर्घटना भयो भने म यति चाहिँ निश्चिन्त भन्न सक्छु, नेपालमा कम्युनिस्ट पार्टीको समाप्तिका दिन सुरु हुन्छ।
तिहार आएको छ, नेपाली जनताका लागि के भन्न चाहनुहुन्छ?
म त एकदम हार्दिक मङ्गलमय शुभकामना र सबभन्दा अहिले यो चाडपर्वभन्दा पनि कोभिड-19कै सबभन्दा प्रकोपमा छौँ। अहिलेका चाडपर्वहरू अब जे होस् यो कोभिडको कारणले गर्दाखेरि धेरै भिडभाड नगरिकन मनाउनु पर्ने भयो र यो कोभिड पनि कस्तो देखिन्छ भने यो नागरिक सचेतना यसका लागि सबभन्दा महत्त्वपूर्ण छ। अहिले पनि हामी हिँड्दाखेरि मास्कहरू प्रयोग गर्ने, सोसियल डिस्टेन्सहरू प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गऱ्यौँ भने धेरै खालको नियन्त्रणमा यसले सहयोग पुर्याउन सक्छ। त्यस कारणले हामी अनुशासित र मर्यादित भएर यो कोभिड नियन्त्रणमा लागौँ भन्ने म सबैलाई हार्दिक आग्रह अनुरोध गर्दै दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आइदिनुहोस् त।
धेरै धेरै धन्यवाद छ। नमस्कार।